भाइ बहिनीहरू, आज चाहिँ म तिमीहरूलाई रचना कसरी गर्ने अथवा कुनै पनि कोणको रचना कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। भाइ बहिनीहरूले एकदम ध्यान दिएर हेर र यही अनुसार चाहिँ विभिन्न कोणहरूको रचना गर। र सबभन्दा पहिला हामीले रचना गर्दाखेरि एउटा स्केलको सहायताले स्केललाई एउटा कुनै ठाउँमा राखेर त्यहाँ चाहिँ एउटा कुनै एउटा रेखाखण्ड तान्ने, जसको लम्बाइ चाहिँ जतिसुकै पनि हुनसक्छ। जतिसुकै हुन्छ 4 5 जतिसुकै लामो रेखा तानेर पनि हामीले रचना गर्न सक्छौँ। त्यसको लागि अहिलेको लागि हामीले 9 सेन्टिमिटर लामो चाहिँ एउटा रेखा तान्यौँ। यो तानिसकेपछि चाहिँ कम्पासको सहायताबाट चाप काट्ने, यसरी कुनै चाप काट्ने। चाप काटिसकेपछि चाहिँ अब हामी 60 डिग्रीको कोणको रचना गर्न गइरहेको भएर 60 डिग्रीको कोणको रचना गर्न गइरहेको भएर कुनै एक ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ कम्पासको सियो राखेर सिसा कलमको टुप्पोलाई यसरी घुमायौँ भने यसरी ल्याएर यहाँ चाहिँ यसलाई हामीले अब यो दुईटा भागलाई स्केल राखेर यसरी चाहिँ जोड्यौँ भने यो चाहिँ 60 डिग्रीको कोण हुन्छ, कोणको रचना भयो। यति गरिसकेपछि अब हामीले अन्य विभिन्न एङ्गलहरू पनि बनाउन सक्छौँ। त्यसको लागि हामीले चाहिँ यसै गरी 120 डिग्रीको कोणको रचना गर्छौँ। अब 120 डिग्रीको कोणको रचना गर्नको लागि एउटा रेखाखण्ड हामीले तान्छौँ, जुनसुकै कलरको पनि हामीले तान्न सक्छौँ। त्यसको लागि अघि नै हामीले 4 5 जतिको पनि बनाउन सक्छौँ। अहिले चाहिँ हामीले एकदम 5 सेन्टिमिटरको एउटा रेखा तान्यौँ। यो रेखा तानिसकेपछि यो रेखामा चाहिँ कम्पासको सियोलाई यहाँ राखेर अब 120 डिग्रीको कोण बनाउन गइरहेका छौँ हामीले। त्यही भएर यसलाई यसरी घुमाइदिन्छौँ। अब यो यति घुमाइसकेपछि यसलाई यहाँ राखेर यसरी घुमायो भने यो 60 हुन्छ। फेरि यो 60 मै राखेर चाहिँ यहाँनिर यसरी घुमायो भने यो 120 डिग्री हुन्छ। अब यो भागलाई चाहिँ हामीले स्केलको सहायताबाट चाहिँ यसरी स्केल राखेर हामीले कुनै एउटा कलर लिएर यसरी जोड दिन सक्छौँ। यो चाहिँ 120 डिग्रीको कोणको रचना भयो भाइ बहिनीहरू। अब यसलाई चाहिँ हामीले यसरी लेखिदिन्छौँ भाइ बहिनीहरू।
यति गरिसकेपछि हाम्रो 120 डिग्रीको कोण पनि रचना भयो। अब चाहिँ हामी 60 डिग्री र 120 को सहायताबाट चाहिँ हामीले 90 डिग्रीको कोणको रचना गर्छौँ। अब त्यसको लागि यो भागलाई चाहिँ हामीले अब चाहिँ हामी 90 डिग्रीको कोणको रचना गर्छौँ। त्यसको लागि सुरुमा एउटा रेखा तान्छौँ। रेखा चाहिँ जति सेन्टिमिटर लामो पनि तान्न सक्छौँ। अहिलेको लागि मैले 5 सेन्टिमिटर हुने गरी ताने। यो रेखा तानिसकेपछि हामी यो रेखामा यो छेउको बिन्दुमा चाहिँ कम्पाको सियो राख्छौँ अनि यसलाई चाहिँ यसरी घुमाइदिन्छौँ। यसरी घुमाइसकेपछि हामीले चाहिँ अब पहिला चाहिँ 60 डिग्रीको कोणको रचना गर्नु पर्यो। त्यसको लागि चाहिँ यहाँ कम्पाको सियो ठ्याक्क मिलाएर यो पोइन्टमा ठ्याक्क यो दुईटा रेखाहरू काटिएको ठाउँमा, रातो र यो कालो कलरको यो रेखा काटिएको ठाउँमा ठ्याक्क कम्पाको सियोलाई राखेर यसरी घुमाउँछौँ। अब यो 60 भयो। 90 डिग्रीको कोणको रचना गर्नको लागि 60 डिग्री र 120बाट काट्नुपर्ने भएको भएर अब हामी 60बाट पहिला 120 बनाउँछौँ, 120 बनाउँछौँ। अब 120 को लागि पहिला अब 90 को काट्छौँ, यो 60बाट 90 पनि काट्छौँ। अब यो 120बाट पनि 90 को काट्छौँ। यसरी काटेको पोइन्ट ठ्याक्क फेला परेन भने फेरि 60मा कम्पाको सियो राखेर यसरी हामीले बढाइदिन सक्छौँ। यति गरिसकेपछि अब स्केललाई सिधा बनाएर रेखालाई चाहिँ हामीले जोडिदिन सक्छौँ। यसरी हामीले 90 डिग्रीको कोणको रचना पनि गर्न सक्छौँ। 90 डिग्रीको लागि चिनो चाहिँ भाइ बहिनीले आफ्नो मनले जस्तो कलरको चिनो लगाउन सक्छौँ। यस्तो चिनो लाग्छ, यो यस्तो चिनो लाग्छ 90 डिग्रीको लागि। यस्तो चिनो लगाएर यहाँ 90 डिग्री पनि लेख्न सक्छौँ। यो भयो 90 डिग्रीको कोणको रचना। स्केललाई यसरी मिलाएर राख्ने, अघि नै जस्तै गरी यहाँ चाहिँ कुनै एउटा रेखाखण्ड लिने, जस्तै मैले चाहिँ 5 सेन्टिमिटरको रेखा ताने, जति सेन्टिमिटरको रेखा तान्न नि सकिन्छ। यति गरिसकेपछि हामी कम्पासलाई चाहिँ यो जुनसुकै पोइन्टमा छेउको बिन्दुमा राख्छौँ। यसरी चाहिँ हामीले सिसा कलमको टुप्पोलाई यसरी घुमाउँछौँ। यति घुमाइसकेपछि पहिला हामीले 60 डिग्रीको कोणको रचना गर्नुपर्छ। त्यसको लागि यसरी 60 डिग्रीको कोणको यसरी रचना गर्ने अनि 90 डिग्रीको कोण पनि आवश्यकता पर्छ। त्यसकारण यहाँ 60मा 90 डिग्रीको लागि फेरि 120मा गएर घुमाउनु पर्छ। त्यसको लागि चाहिँ पहिला 120 को कोण रचना गरेर यो 60 भयो। अब 120 को लागि 120बाट 90 को लागि हामीले 60बाट तान्छौँ। यसरी 90बाट पनि तान्छौँ। त्यसो गरिसकेपछि चाहिँ हामी स्केललाई सिधा राखेर जोड्छौँ। यहाँ चाहिँ चिनो मात्रै लगाउँछौँ। कम्पासलाई ल्याएर कम्पासबाट हामीले चाहिँ यो चाप काटिसकेपछि 90 डिग्रीबाट पनि चाप काट्छौँ। यसरी स्केल राखेर जोडिसकेपछि यो 105 डिग्रीको एङ्गल हुन्छ। यसको लागि चाहिँ हामीले, किनभने हामीले चाहिँ यो 90बाट र 120बाट काटेको भएर यो चाहिँ 105 डिग्रीको एङ्गल भयो राख्छौँ। यो 60बाट र 105 डिग्रीको कोण बनाउनको लागि चाहिँ हामीले 60को काट्छौँ। 60बाट 120 काटेर अनि 60बाट माथि काटेर 120बाट माथि काटेर यो 90को यसरी चिनो लगाएर अनि 90बाट र 120बाट काटिसकेपछि चाहिँ यो 105 डिग्रीको हुन्छ भाइ बहिनीहरू। अब यसै गरी अब चाहिँ हामी 75 डिग्रीको कोण कसरी रचना गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ। स्केललाई सिधा बनाएर अब हामी 75 डिग्रीको एङ्गल बनाउनुको लागि जुनसुकै कलरको लिन सक्छौँ हामीले। अहिले चाहिँ मैले 5 सेन्टिमिटरको रेखा ताने। अब यो रेखा तानिसकेपछि यहाँ चाहिँ हामीले 75 डिग्रीको एङ्गल बनाउँदैछौँ। त्यही भएर कम्पासको सेन्टरलाई ठिक्क छेउको बिन्दुमा राखेर यसरी हामीले यसरी घुमाउँछौँ। भाइ बहिनीहरूले यसरी घुमाउन सक्छौँ। यति गरिसकेपछि अब हामी 60 डिग्रीको कोणको रचना गर्नको लागि यसरी 60 बनाउँछौँ। 75 को बनाउनको लागि पनि 90 डिग्रीको कोणको आवश्यकता पर्ने भएको भएर 120 को लागि पहिला चाप काटेर 90को बनाउँ, 90मा चिनो लगाउँछौँ। 90को यसरी गर्छौँ। त्यसपछि गएर 120बाट पनि हामीले 90को लागि यसरी चाप काट्छौँ। अब 90को काटिसकेपछि स्केलले 90लाई हामीले चिनो लगाउँछौँ। स्केललाई सिधा बनाएर हामीले चिनो मात्रै लगाउँछौँ यहाँनिर। यति चिनो लगाइसकेपछि हामी 75 डिग्रीको एङ्गल बनाउनको लागि 90बाट काट्छौँ। भाइ बहिनीहरू, हामीले अहिलेसम्म कम्पाको चापलाई चाहिँ घटबड गरेका छैनौँ। यसरी 90बाट यसरी काट्छौँ र 160बाट काट्छौँ। 60बाट काट्दाखेरि चाहिँ 90 कोलाई नभेटाएको भएर फेरि 90बाट फेरि चाप काट्छौँ हामीले।
छोरी मान्छे
त्यसको लागि चाहिँ
होला न ओइ माया।
यसरी काट्छौँ भाइ बहिनीहरू। यो चाहिँ 75 डिग्रीको एङ्गलको लागि तयारी भयो। अब हामीले चाहिँ स्केललाई सिधा बनाएर चाहिँ जोड दिन्छौँ। यसरी हामीले स्केललाई सिधा बनाएर चाहिँ यो भागलाई जोड दिन्छौँ। यसरी चाहिँ स्केललाई सिधा राखेर जोड दिन्छौँ। त्यसो गर्ने बित्तिकै भाइ बहिनीहरू यो चाहिँ 75 डिग्रीको एङ्गलको लागि तयार हुन्छ। अब हामीले रचना चाहिँ यसरी गर्न सकिन्छ। भाइ बहिनीहरूले पनि यसै गरी रचना गर्न सक्छौँ। अब चाहिँ हामी 75 पनि भयो, 105 पनि भयो, 60 पनि भयो। अब हामी 30 डिग्रीको एङ्गलको रचना गरौँ। अब त्यसलाई सिधा राखेर एउटा रेखा तान्छौँ हामीले, कम्पासलाई माथि जुनसुकै कलरको एउटा लाइन तान्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले जति लामो पनि रेखा तान्न सक्छौँ। अहिलेको लागि मैले 4 सेन्टिमिटरको ताने। यति गरिसकेपछि अब हामीले यहाँ कम्पाको सियो राखेर अब सिसा कलमको टुप्पोलाई यसरी घुमाइदिन्छौँ। यति गरिसकेपछि अब हामी सबभन्दा पहिला चाहिँ हामीले 60 डिग्रीको कोणको रचना गर्छौँ। त्यसको लागि यहाँ कम्पाको सियो राखेर सिसा कलमको टुप्पोलाई यसरी घुमाउँछौँ। 60 डिग्रीको भयो। अब 30 डिग्रीको लागि 60बाट र हामीले 0बाट तान्ने भएको भएर 0बाट पनि हामीले यसरी तान्छौँ। 0बाट तानिसकेपछि यसरी तान्यौँ भने यो चाहिँ 30 डिग्रीको लागि चाहिँ तयारी हुन्छ। अब हामी स्केललाई सिधा राख्छौँ र त्यो भागलाई चाहिँ सुरुको सेन्टर पोइन्टमा लगाएर चाहिँ जोड्छौँ। यसरी ठिक्क मिलाएर हामीले जोड्न सक्छौँ। यो पोइन्टबाट यहाँ चाहिँ सिधा हुने गरी स्केल राखेर यसरी हामीले जोड्न सक्छौँ। यति गरिसकेपछि यो भाइ बहिनीहरू यो चाहिँ 30 डिग्रीको एङ्गल चाहिँ यो चाहिँ 30 डिग्रीको कोण रचना हुन्छ भाइ बहिनीहरू। अब 30 डिग्रीको कोणको रचना गरिसकेपछि हामी 45 डिग्रीको कोणको रचना गर्न सक्छौँ। 45 डिग्रीको कोणको रचना चाहिँ हामीले 30 डिग्रीबाट र 60 डिग्रीबाट, 30 डिग्रीको यहाँ चिन्ह लगाएर 60 डिग्रीबाट यहाँबाट चिन्ह लगाएर चाहिँ 45 डिग्रीको रचना गर्न पनि सक्छौँ। र त्यसको लागि 90 बनाएर 90बाट र 0बाट काटेर पनि 45 डिग्रीको कोण बनाउन सक्छौँ। हाम्रो इच्छा हो त्यो, जसरी गर्ने प्रक्रिया चाहिँ उति नै लामो हुन्छ। र 90बाट बनाउने हो भने हामी 60बाट 120 काटेर 90 बनाएर 90बाट र चाहिँ 0बाट काट्यौँ भने 45 डिग्रीको कोणको रचना हुन्छ भने यदि 0बाट र 60बाट के भन्छ 30बाट र 60बाट काट्यौँ भने पनि 45 डिग्रीको कोणको रचना हुन्छ। हामी दुई तरिकाबाट गर्न सक्छौँ भाइ बहिनीहरू। त्यो भाइ बहिनीहरूले दुई तरिकाबाट गर्न सक्छौँ। मैले चाहिँ अहिले 30 डिग्रीको कोण बनाएको भएर 30 डिग्रीको कोणको सहायताबाट चाहिँ हामी 45 डिग्रीको कोणको रचना गर्छौँ। त्यसको लागि हामीले 30 डिग्रीको कोणको रचना गऱ्यौँ भाइ बहिनीहरू। अब 30 डिग्रीको कोणको रेखालाई चाहिँ मैले अहिलेको लागि यो रेखालाई हटाइदिएँ। 30 डिग्रीसम्म गर्ने एउटै तरिका भयो। अब भाइ बहिनीहरूले चाहिँ के गर्छ भने यसैलाई चाहिँ यहाँ ल्याएर यसरी यो भागलाई चाहिँ यसरी पहिला 30 डिग्रीको लागि अघि नै चाहिँ ठुलो रेखा थियो भने अब चाहिँ एउटा चिनो मात्रै लगाउँछौँ। यहाँनिर चाहिँ एउटा चिनो मात्रै लगाउँछौँ, 30 डिग्री हो भन्ने एउटा चिनो लगाउँछौँ। चिनो लगाइसकेपछि यसलाई हटाएर अब यहाँ 30बाट चाप काट्छौँ। 30बाट 60पट्टि काट्छौँ। यसरी 45 30 भन्दा ठुलो हुन्छ, त्यही भएर हामी 60पट्टि काट्छौँ। अनि 60बाट चाहिँ फेरि 30पट्टि काट्छौँ, किनभने 45 डिग्री भनेको 60 भन्दा सानो हुन्छ। त्यही भएर अब यहाँ चाहिँ हामीले यतापट्टि काट्छौँ। जोड्न त जोडिसकेको छ, तैपनि अलिकति यसरी। अब यो भयो भाइ बहिनीहरू 45 डिग्रीको कोण। अब यसलाई चाहिँ हामीले स्केलको सहायताबाट सुरुको पोइन्टमा, सेन्टर पोइन्टमा ल्याएर जोडिदिन्छौँ। अब यसरी हामीले स्केललाई सिधा राखिसकेपछि यसरी हामीले जोडिदिन्छौँ। यति गरिसकेपछि भाइ बहिनीहरूले चाहिँ यो चाहिँ यहाँ ल्याएर 45 डिग्री भनेर यसरी लेख्यौँ भने यो 45 डिग्रीको कोण भयो। भाइ बहिनीहरू, हामीले चाहिँ अहिलेसम्म 30 degree, 45 degree, 60 degree, 75 degree, 90 degree, 105 degree, 120 डिग्रीको कोणको रचना गऱ्यौँ। अब चाहिँ हामी त्योभन्दा माथिका कोणहरूको रचना गर्छौँ सुरुमा, र अगाडिकोमा हाम्रो 15 डिग्रीको कोण बाँकी छ। यसरी स्केललाई सिधा बनाएर कुनै एउटा रेखा तान्छौँ, अघि नै जस्तै गरी जति लामो पनि हामीले तान्न सक्छौँ। अहिले हामीले सानो सानो तानेको थियौँ, अहिले चाहिँ लगभग 7 सेन्टिमिटरको ताने। अब यहाँ कम्पाको सियो, भाइ बहिनीहरूले यो कम्पाको चापलाई घटबड गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ यसरी अब 120 डिग्रीको कोणको लागि हामी 150, 180 डिग्रीको कोण बनाउन खोज्दैछौँ अहिले चाहिँ। त्यसको लागि सबभन्दा पहिला हामी 60 डिग्रीको कोणको रचना गर्छौँ। 60 डिग्रीको कोण भयो। 60 डिग्री भइसकेपछि अब हामी 60बाट फेरि अर्को 60 तानिसकेपछि 120 भयो। 120बाट फेरि अर्को 60 तानिसकेपछि यो 180 भयो, तर सुरुको चाप चाहिँ अलिकति कम भयो। त्यसकारण हामीले सुरुको चापलाई यहाँ कम्पाको सियो राखेर, सुरुको चापलाई चाहिँ बढाइदिने काम गर्छौँ। यसो गर्ने बित्तिकै यहाँ चाहिँ 180 को लागि यो तयारी भयो। यसको लागि चाहिँ अब हामीले स्केलले चाहिँ यो भागलाई जोड दिन्छौँ भाइ बहिनीहरू। यसरी स्केलले यो भागलाई जोड्दाखेरि चाहिँ यो हरियो रेखा र रातो रेखाको बिचमा चाहिँ एउटा पोइन्ट छ। त्यो पोइन्टमा चाहिँ बनेको कोण चाहिँ यो कोण हो।
यो कोणको मान चाहिँ 180 हुन्छ भनेर हामीले हरियो रेखा र रातो रेखाले चाहिँ यो दुईटा रेखाको बिचमा बनाएको कोण चाहिँ 180 डिग्री हो भनेर त्यसलाई यहाँ ल्याएर हामीले 180 डिग्री भनेर यसरी लेख्यौँ भने यो चाहिँ 180 डिग्रीको कोणको रचना भयो भाइ बहिनीहरू। अब 180 डिग्रीको कोणको रचना भइसकेपछि अब चाहिँ हामी यसलाई मेटाएर 150 डिग्रीको कोणको रचना गर्छौँ। तान्यौँ, अहिले जति सेन्टिमिटरको पनि तान्न सक्यो, 5, 6, 7, आवश्यकता अनुसार आफूलाई कतिको इच्छा लाग्छ त्यो तानिसकेपछि हामीले स्केललाई साइडमा राख्न सक्छौँ। कम्पासको सहायताबाट हामीले यति गरिसकेपछि अब सुरुमा त हामीले जति डिग्रीको कोण बनाउनको लागि पनि 60 डिग्रीको कोण बनाउँछौँ। त्यसको लागि यहाँ कम्पासको सियो राखेर यसरी 60 भयो। फेरि 60मा राखेर तानिसकेपछि यो 120 भयो। 120मा रहेर तानिसकेपछि यो 180 को हुन्छ भाइ बहिनीहरू। त्यसको लागि यहाँ 180 को लागि अलिकति सुरुमा हामीले कम्पासको सियो राखेर घुमाउँदाखेरि यदि अपुग भएको छ भने यसरी थपिदिने। यो चाहिँ 180 भयो। अब हामी 150 को रचना गर्ने भएको भएर त्यसको लागि 180 डिग्री काटेको ठाउँबाट 180 डिग्रीबाट तलतिर 180 भन्दा कम यसरी लगभग बिचतिर पर्ने भएको भएर यसरी अनि 120बाट काट्छौँ। 180 र 120बाट काट्यो भने 150 हुन्छ, किनभने 180 र 120 को बिचको कोण चाहिँ 150 हो। अथवा त्यसलाई थाहा पाउनुको लागि 120 र 180लाई जोडेर दुईले भाग गऱ्यौँ भने 150 हुन्छ। अब यसलाई हामीले स्केल राखेर जोडिदिन्छौँ। यसरी हामीले स्केल मिलाएर राखिसकेपछि हामीले यो दुईटा भागलाई चाहिँ यसरी जोडिदिन्छौँ। जति पनि लामो हामीले बनाउन सक्छौँ रेखा भाइ बहिनीहरू। यसरी चाहिँ हाम्रो यहाँ 150 डिग्रीको कोण पनि तयार हुन्छ। यो चाहिँ 150 डिग्रीको कोण तयार भयो भाइ बहिनीहरू। अब हामी 165 डिग्री अथवा 135 डिग्री, हामी सुरुमा 135 डिग्रीको रचना गरौँ, त्यसपछि गएर 165 डिग्रीको रचना गरौँ र त्यसपछि गएर हामी 15 डिग्रीको रचना गरिसकेपछि 0 देखिबाट 180 डिग्रीसम्मका कोणहरूको रचना हुन्छ। त्यसको लागि सुरुमा यो भागलाई चाहिँ मेटौँ। मेटिसकेपछि स्केललाई सिधा राखेर यहाँ एउटा रेखा तानौँ।
रेखा जुनसुकै कलरको पनि हामीले लिन सक्छौँ। अब चाहिँ हामी पहिला 135 डिग्रीको रचना गरौँ। त्यसको लागि कम्पासलाई ल्याएर यहाँ राखेर फेरि 135 डिग्रीको लागि 150 को पनि आवश्यकता पर्यो। 150बाट र 120बाट तान्यो भने 135 को हुन्छ। त्यसकारण 150 बनाउनको लागि हामी 180 डिग्रीसम्मको कोणहरू रचना गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला 60 बनाऊ। 60 बनाइसकेपछि 120 बनाऊ। 120 बनाइसकेपछि 180 बनाऊ। 180 बनाइसकेपछि 180बाट र 180बाट 150 को लागि 120तिर चाप काटौँ। 120 भन्दा ठुलो भएको कारणले 150 120 भन्दा ठुलो भएको कारणले 180तिर चाप काटौँ। यसो गर्दाखेरि यो 150 डिग्रीको कोण बन्छ। 150 डिग्रीको कोण बनिसकेपछि स्केललाई सिधा राखेर 150 को लागि हामीले चिनो लगाउँछौँ। चिनो लगाइसकेपछि स्केललाई हामीले निकालेर अब कम्पाको सहायताबाट 135 को रचना गर्नको लागि 150 भन्दा सानो भएको भएर 150बाट यसरी तलतिर र 120बाट 150तिर, 120बाट 150तिर गऱ्यौँ भने यो चाहिँ 135 डिग्रीको कोणको रचना हुन्छ। त्यति गरिसकेपछि हामीले स्केललाई सिधा राखेर जोड्ने काम गर्छौँ। यसरी जोड्यौँ भने यो चाहिँ 135 डिग्रीको कोणको रचना हुन्छ। अब यसलाई हामीले भाइ बहिनीहरू अहिलेसम्म भाइ बहिनीहरूले कतिको बुझिराखेको छौ, भाइ बहिनीहरूले पनि यही अनुसार चाहिँ विभिन्न कोणहरू रचना गर, धेरैपल्ट चाहिँ प्र्याक्टिस गर। भाइ बहिनीहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, भिडियो यदि मन परेको छ भने लाइक गर, यदि च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर र भिडियो अरू साथीहरूले पनि हेरुन् भन्ने चाहन्छौ भनेदेखि भिडियोलाई सेयर गर। अब यति गरिसकेपछि हामीले 135 को रचना गरिसकेपछि अब हामी 165 डिग्रीको कोणको रचना गर्छौँ। त्यसको लागि सुरुमा यसलाई यो भागहरूलाई चाहिँ हामीले मेटाइदिन्छौँ। रेखाखण्ड हामीले जति लामो तान्न पनि सक्छौँ, अहिले नै भनिरहेको छौँ। अब हामी 165 डिग्रीको कोणको रचना गर्दैछौँ। त्यसको लागि स्केललाई तल राखेर 165 डिग्रीको कोण रचना गर्नको लागि हामी पेन्सिललाई चाहिँ यसरी घुमाउँदैछौँ। यति घुमाइसकेपछि अब हामी जति डिग्रीको कोणको पनि सुरुवात बिन्दु भनेको चाहिँ 60 डिग्री भएको भएर सुरुमा हामी 60 डिग्रीको कोणको लागि 60 डिग्रीको तान्छौँ। 60 डिग्रीको तानिसकेपछि अब हामी 120 डिग्रीको लागि 120 तान्छौँ। फेरि 120 तानिसकेपछि 120बाट फेरि हामी 180 डिग्रीको लागि तान्छौँ। अलिकति चाप यहाँनिर पुगेन भने सुरुको पोइन्टबाट हामीले चापलाई थप दिने काम गर्छौँ। यसरी थपिसकेपछि यो 180 भयो। अब 180बाट र 150बाट काट्ने भएको भएर त्यसको लागि सुरुमा हामीले 150 बनाउनुको लागि 150को लागि चाप काट्छौँ। यो 150को लागि चाप भयो। अब 150को लागि 120बाट र 180बाट काट्नुपर्ने भएकोले 120बाट काट्छौँ। यति गरिसकेपछि यो 150को लागि यो भयो। अब हामी स्केललाई सिधा बनाएर यसलाई चाहिँ चिनो लगाउँछौँ। यो भागमा चाहिँ हामीले चिनो लगाउँछौँ। चिनो लगाइसकेपछि 150को लागि यो चिनो भयो। अब हामी 165 डिग्रीको कोण रचना गर्नको लागि 150 र 180बाट काट्छौँ। त्यसको लागि सुरुमा हामीले 150बाट काटौँ। 150बाट हामीले काट्छौँ। यसरी यति काटिसकेपछि अब हामी 180बाट काट्छौँ। र हाम्रो यो चिनो लागिसकेको छ। अब यो भागलाई चाहिँ हामीले जोडिदिन्छौँ। जोड्ने बित्तिकै चाहिँ यो 165 डिग्रीको कोण हुन्छ। स्केल राखेर जोड्छौँ। स्केललाई सिधा राखेर कलर भएको लाइनले चाहिँ हामीले यसलाई जोड्ने काम गर्छौँ। त्यति गरिसकेपछि चाहिँ यो चाहिँ 165 डिग्रीको कोणको लागि पनि तयारी हुन्छ। अब हामीले यहाँ 165 डिग्री 165 डिग्री भनेर यसरी लेख्न सक्छौँ। अब हामी यो सबैलाई मेटाएर हामी 15 डिग्रीको कोणको रचना गरिसकेपछि हामीले चाहिँ 0 देखिबाट 180 डिग्रीसम्मको कोणहरूको रचना सकाउँछौँ। अब हामी 15 डिग्रीको कोणको रचना गर्छौँ। हामीले सुरुमा 15 डिग्रीको कोणको रचना गरेका थिएनौँ। त्यसको लागि हामी स्केललाई सिधा राखेर एउटा रेखाखण्ड खिचेर 15 डिग्रीको कोणको रचनाको लागि हामी जतिसुकै लामो पनि रेखा लिन सक्छौँ। त्यसको लागि कम्पासको पनि अहिले मैले चाहिँ कम्पासको चापलाई यत्रो मात्रै बनाएर गरेको थिएँ। अब मैले चापलाई चाहिँ घटबड गरेँ। अब 15 डिग्रीको कोणको रचनाको लागि यसरी कुनै एउटा चाप यसरी लिन्छौँ। अब यहाँबाट पनि जति डिग्रीको कोणको लागि पनि हामीलाई सुरुमा हामीले 60 डिग्रीको कोण बनाउनु पर्ने भएको भएर सुरुमा हामीले 60 डिग्रीको यसरी चिनो 60 डिग्रीको यसरी रचना गर्छौँ। अब 60बाट सुरुमा हामी 30को रचना गर्छौँ। त्यसको लागि 60बाट र 0बाट तान्छौँ 30। अब 60बाट पनि तान्छौँ, 0बाट तानिसकेपछि यसरी यो चाहिँ 30 डिग्रीको भयो। अब हामी 30 डिग्रीलाई चिनो लगाउँछौँ स्केललाई सिधा बनाएर। हामी 30 डिग्रीको लागि चिनो लगाउँछौँ। अब 30 डिग्रीबाट र कम्पाको सहायताबाट 30बाट र 0बाट तान्छौँ। सुरुमा हामीले 0बाट तानेर 30बाट तान्न पनि सक्छौँ। त्यसको लागि पहिला 0बाट तान्यौँ, त्यसपछि गएर हामीले 30बाट यो तानिसकेपछि यो जोडिएको भागलाई चाहिँ स्केललाई सिधा बनाएर जोडिदिन्छौँ। यो भागलाई जोडिदिन्छौँ हामीले। अलि सिधा भएन, यसलाई म हटाइदिएर यसरी जोडिसकेपछि यो चाहिँ 15 डिग्रीको कोण रचना हुन्छ भाइ बहिनीहरू। यसरी हामीले 15 डिग्रीको कोणको रचना गर्न सक्छौँ। यसरी भाइ बहिनीहरूले 0 देखिबाट 180 डिग्रीसम्मको कोणहरूको रचना गर्न सक्छौँ। भाइ।